ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 साल वैशाख 25 गते शनिबार, तदनुसार 8/5/2021 को बाबाको साकार महावाक्य रहेको छ। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, आफूले आफैसँग सोध, म कर्म इन्द्रिय जित बनेको छु। कुनै पनि कर्म इन्द्रियले मलाई धोका त दिँदैनन्। बाबा भन्नुहुन्छ, आफूले आफैसँग सोध, म कर्म इन्द्रिय जित बनेको छु। आँखा, नाक, मुख, हात खुट्टाद्वारा कुनै नराम्रो कर्म त गर्दिन, मलाई कुनै कर्म इन्द्रियले धोका त दिँदैन। यो आफूले आफैसँग सोध भन्नुभयो। प्रश्नमा छ, कर्मातीत बन्नको लागि तिमी बच्चाहरूले आफैसँग कुन चाहिँ प्रतिज्ञा गर्नु छ? कर्मातीत बन्नको लागि तिमी बच्चाहरूले आफैसँग कुन चाहिँ प्रतिज्ञा गर्नु छ? बाबाको उत्तरमा छ, आफैसँग प्रतिज्ञा गर, मेरो कुनै पनि कर्म इन्द्रिय कहिल्यै पनि चलायमान हुन सक्दैन। मैले आफ्ना कर्म इन्द्रियहरूलाई वशमा राख्नु छ। बाबाले जति पनि निर्देशन दिनुभएको छ त्यसलाई व्यवहारमा ल्याउनु नै छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कर्मातीत बन्नु छ भने कुनै पनि कर्म इन्द्रियबाट विकर्म नगर। माया धेरै प्रबल छ, आँखा धोकेबाज छन्, त्यसैले आफ्नो सम्हाल गर। बाबाले प्रश्नमा सोध्नुभयो, कर्मातीत बन्नको लागि तिमी बच्चाहरूले आफैसँग कुन चाहिँ प्रतिज्ञा गर्नु छ भन्नुभयो। उत्तरमा बाबाले बताउनुभयो कि आफैसँग प्रतिज्ञा गर, मेरो कुनै पनि कर्म इन्द्रिय कहिल्यै पनि चलायमान हुन सक्दैन। मैले आँखाद्वारा नराम्रो कुरा देख्ने छैन, मुखद्वारा नराम्रो बोल्ने छैन, कानद्वारा नराम्रो सुन्ने छैन, हात खुट्टाद्वारा कुनै पनि यस्तो नराम्रो कर्म गर्ने छैन। यस्तो प्रतिज्ञा गर भन्नुभयो। मैले आफ्ना कर्म इन्द्रियहरूलाई वशमा राख्नु छ। बाबाले जति पनि निर्देशन दिनुभएको छ त्यसलाई व्यवहारमा ल्याउनु नै छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कर्मातीत बन्नु छ भने कुनै पनि कर्म इन्द्रियबाट विकर्म नगर भन्नुभयो। किनकि माया धेरै प्रबल छ, आँखा धोकेबाज छन्, त्यसैले आफ्नो सम्हाल गर। ओम शान्ति। प्यारा बच्चाहरू, आत्मा अभिमानी भएर बसेका छौ। आफैसँग सोध, हरेक कुरा आफैसँग सोध्नुपर्ने हुन्छ। बाबाले युक्ति बताउनुहुन्छ, आफैसँग सोध, आत्मा अभिमानी भएर बसेको छु, बाबालाई याद गर्छु, किनकि यो तिम्रो हो रुहानी सेना। ती सेनाहरूमा त सदैव युवाहरू नै भर्ती हुन्छन्। यस सेनामा कोही 14-15 वर्षका जवान पनि छन् भने 90 वर्षका वृद्धहरू पनि छन्, साना बच्चाहरू पनि छन्। यो सेना हो मायामाथि विजय पाउनको लागि। हरेकले मायामाथि विजय पाएर बेहदका बाबाको वर्षा पाउनु छ, किनकि माया धेरै शक्तिशाली छ।
बच्चाहरू स्वयंले पनि जानेका छन्। माया धेरै प्रबल छ। हरेक कर्म इन्द्रियले धेरै धोका दिन्छ। सबैभन्दा बढी धोका दिने कुन चाहिँ कर्म इन्द्रिय हो? आँखाले नै सबैभन्दा बढी धोका दिन्छ। आफ्नी स्त्री हुँदा हुँदै पनि कोही राम्री देख्छन् भने छिट्टै त्यसले खिच्छ। आँखाले धेरै धोका दिन्छ। यसलाई हात लगाउने दिल हुन्छ, उसलाई हात लगाउने दिल हुन्छ। बच्चाहरूलाई सम्झाइन्छ, सदैव बुद्धिद्वारा यो सम्झ, हामी ब्रह्म कुमार कुमारी भाइ बहिनी हौँ। यसमा मायाले धेरै गुप्त रूपमा धोका दिन्छ। त्यसैले यो चार्टमा पनि लेख्नुपर्छ, आज सारा दिनमा कुन कुन कर्म इन्द्रियले मलाई धोका दियो, यो चार्टमा पनि लेख भन्नुभयो। सबैभन्दा बढी दुश्मन छन् यी आँखाहरू। त्यसैले यो लेख्नुपर्छ, फलानीलाई देखे मेरो दृष्टि गयो। सूरदासको पनि उदाहरण छ नि, आफ्नो आँखालाई निकालिदिए। आफ्नो जाँच गर्यो भने आँखाले बढी धोका दिएको पाउँछौ। कसैलाई राम्री देखे भने आफ्नी स्त्रीलाई पनि छोडेर उसैमा होमिन्छन्। कोहीमा गाउने सिप छ, श्रृङ्गार राम्रो छ भने आँखा तुरुन्त चलायमान हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, यी आँखाले धेरै धोका दिन्छन्। सेवा राम्रो गरे पनि आँखाले धेरै धोका दिन्छ। यस दुश्मनको पुरा जाँच गर्नु छ, नत्र सम्झ मैले आफ्नो पदलाई भ्रष्ट गर्दैछु। जो समझदार बच्चाहरू छन् उनीहरूले आफ्नो डायरीमा नोट गर्नुपर्छ, फलानीलाई देख्दा मेरो दृष्टि गयो, त्यसैले मैले आफूले आफैलाई सजाय दिनु छ। भक्ति मार्गमा पनि पूजाको समयमा बुद्धि अरू अरूतर्फ भाग्यो भने आफैलाई चिम्टिन्छन्। त्यसैले कोही यस्ती स्त्री आदि सम्मुख आउँछन् भने किनारा गर्नुपर्छ, उभिएर हेरिरहनु हुँदैन। आँखाले धेरै धोका दिन्छ। त्यसैले सन्यासीहरूले आँखा बन्द गरेर बस्छन्। स्त्रीलाई पछाडि पुरुषलाई अगाडि बसाउँछन्। कति यस्ता पनि हुन्छन् जसले स्त्रीलाई बिल्कुलै हेर्दैनन्। तिमी बच्चाहरूले त धेरै मेहनत गर्नु छ। विश्वको राज्य भाग्य लिनु कम कुरा हो र? उनीहरूले त बढीमा 10, 12, 20 हजार, 1-2 लाख करोड जम्मा गर्छन् र समाप्त हुन्छन्। तिमी बच्चाहरूलाई त अविनाशी वर्षा मिल्छ, सबै कुरा मिल्छ नि। यस्तो कुनै कुरा हुँदैन जसको प्राप्तिको लागि टाउको दुखाउनु परोस्। कलियुगको अन्त्य र सतयुगको आदिमा रात दिनको फरक छ। यहाँ त केही पनि छैन। अहिले तिम्रो यो हो पुरुषोत्तम सङ्गम युग। पुरुषोत्तम शब्द अवश्य लेख्नु छ। भगवानलाई मनुष्यबाट देवता बनाउन समय लाग्दैन। तिमी अहिले ब्राह्मण बनेका छौ, मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। धेरै छन् जसले स्वर्गलाई देख्न पाउँदैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो धर्म धेरै सुख दिनेवाला छ। मनुष्यहरूलाई कहाँ थाहा छ र? सबैले बिर्सेका छन् स्वर्ग के चीज हो? क्रिश्चियनहरूले पनि स्वयं भन्छन्, हेभन थियो। यी लक्ष्मी नारायणलाई गड गडिज भन्छन् नि, अवश्य गडले नै यस्तो बनाएको हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ, मेहनत धेरै गुप्त छ। सधैँ आफ्नो चार्ट हेर, कुन चाहिँ कर्म इन्द्रियले मलाई धोका दियो। मुखले पनि धेरै धोका दिन्छ। पहिला कचहरी हुन्थ्यो, सबैले आफ्नो भूल बताउँथे। मैले फलानु चिज लुकाएर खाएँ। राम्रा राम्रा ठुलो घरानाका बच्चाहरूले पनि बताउँछन्, यसरी यसरी मायाले आक्रमण गर्छ। लुकाएर खानु पनि चोरी हो, त्यो पनि शिव बाबाको यज्ञको चोरी। यो त धेरै खराब हो। ककको चोर सो लखको चोर। मायाले एकदम नाकबाट पक्रिन्छ। यो बानी धेरै खराब हो। खराब बानी छ भने हामी के बन्छौँ? स्वर्गमा जानु कुनै ठुलो कुरा होइन, तर त्यसमा फेरि पद पनि त छ नि। कहाँ राजा कहाँ प्रजा, कति फरक छ। कर्म इन्द्रियहरूले धेरै धोका दिन्छन्, यिनको सम्हाल गर्नु छ। उच्च पद पाउनु छ भने बाबाको निर्देशनमा पुरा चल्नु छ। बाबाले निर्देशन दिनुहुन्छ, मायाले फेरि बीचमा विघ्न पार्छ। बाबा भन्नुहुन्छ, नबिर्स, नत्र अन्त्यमा धेरै पछुताउनेछौ। फेल हुँदाको फेरि साक्षात्कार पनि हुन्छ। अहिले तिमीले भन्छौ म नरबाट नारायण बन्छु, तर आफैसँग सोध, आफ्नो चार्ट राख, म नरबाट नारायण बन्न लायक बनेको छु कि छैन, यो आफैसँग सोध र आफ्नो चार्ट राख भन्नुभयो। धेरै छन् जसले मुस्किल मान्छन्, तर यसमा बाबा भन्नुहुन्छ यसले तिम्रो धेरै उन्नति हुन्छ। सारा दिनको चार्ट जाँच गर्नुपर्छ। यी आँखाले धेरै धोका दिन्छन्। कसैलाई देख्दा ख्याल आउँछ, यो त धेरै राम्री छ, फेरि कुरा गर्न लाग्छन्। दिल हुन्छ उसलाई केही सौगात दिउँ, यो खुवाऊँ, यही चिन्तन चलिरहन्छ। बच्चाहरूले सम्झन्छन् यसमा मेहनत धेरै छ। कर्म इन्द्रियले धेरै धोका दिन्छन्, रावण राज्य हो नि। बाबा भन्नुहुन्छ त्यहाँ चिन्ताको कुनै कुरा हुँदैन। स्वर्गमा चिन्ताको कुनै कुरा हुँदैन, किनकि रावण राज्य नै हुँदैन, चिन्ताको कुरा नै हुँदैन। त्यहाँ पनि चिन्ता भयो भने फेरि नर्क र स्वर्गमा फरक नै के रह्यो? तिमी बच्चाहरूले धेरै उच्च पद पाउनको लागि भगवानसँग पढ्छौ। बाबा सम्झाउनुहुन्छ, मायाले निन्दा गराउँछ। तिमीले उपकार गर्यौ, मैले उपकार गर्छु। प्यारा बच्चाहरू, तिमीले यदि कुदृष्टि राख्यौ भने आफ्नै नोक्सान गर्छौ। धेरै ठुलो लक्ष्य छ, त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चार्ट हेर। कुनै विकर्म त गरिन, कसैलाई धोका त दिइन। अब विकर्माजित बन्नु छ। विकर्माजित सम्बन्धको बारेमा तिमी बच्चाहरू बाहेक अरू कसैलाई थाहा छैन। बाबाले सम्झाउनु भएको छ, विकर्माजित राजाको सम्बन्ध 5000 वर्ष भयो। फेरि विकर्म गरेपछि वाम मार्गमा जान्छन्। कर्म अकर्म विकर्म शब्द त छ नि। मायाको राज्यमा मनुष्यले जे कर्म गर्छन् त्यो विकर्म नै बन्छ। सतयुगमा विकर्म हुँदैन, त्यसैले विकर्म पनि बन्दैन। यो पनि तिमीले जानेका छौ, किनकि तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी त्रिनेत्री बनेका छौ, तिनै काललाई जानेका छौ। त्यसैले त्रिकालदर्शी त्रिनेत्री बनाउने बाबा हुनुहुन्छ। तिमी आस्तिक बनेका छौ, नास्तिकबाट आस्तिक बनेका छौ, बेसमझबाट समझदार बनेका छौ, त्यसैले त्रिकालदर्शी बनेका छौ। सारा ड्रामाको रहस्य बुद्धिमा छ। मूलवतन, सूक्ष्मवतन, स्थूलवतन, 84 को चक्र, फेरि अरू धर्मको वृद्धि हुँदै जान्छ। उनीहरूले कुनै सद्गति गर्न सक्दैनन्। उनीहरूलाई गुरु पनि भन्न मिल्दैन। सबैको सद्गति गर्ने एक बाबा हुनुहुन्छ। अब सबैको सद्गति हुनु छ। उनीहरूलाई धर्म स्थापक भनिन्छ, गुरु होइन भन्नुभयो। धर्म स्थापक धर्म स्थापनाको निमित्त बनेका छन्। सद्गति कहाँ गर्छन् र? उनीहरूलाई याद गर्नाले कुनै सद्गति हुन सक्दैन, विकर्म विनाश हुन सक्दैन। त्यो सबै हो भक्ति। बाबाले सम्झाउनुहुन्छ, माया धेरै शक्तिशाली छ, यससँग नै लडाईँ हुन्छ, किनकि यससँग नै लडाईँ हुन्छ। तिमी हौ शिव शक्ति पाण्डव सेना, तिमीहरू सबै पाण्डव हौ। शान्तिधाम सुखधामको मार्ग बताउँछौ। गाइड तिमी हौ। भन्छौ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र फेरि अर्कातर्फ यदि पाप कर्म गर्यो भने 100 गुणा पाप लाग्छ। जति हुन सक्छ कुनै विकर्म गर्नु हुँदैन। कर्म इन्द्रियले धेरै धोका दिन्छन्। बाबाले हरेकको चाल चलनबाट बुझ्नुहुन्छ। बच्चाहरूलाई मायाको तुफान आउँछ। स्त्री पुरुष सम्झनाले नै तुफान आउँछ। त्यसैले यी आँखाहरूमाथि कति अधिकार राख्नुपर्छ। हामी त शिव बाबाका बच्चा हौँ। बाबासँग प्रतिज्ञा गरेर राखी पनि बाँच्छन्, पवित्रताको प्रतिज्ञा गर्छन्, फेरि पनि मायाले धोका दिन्छ, फेरि छुट्न सक्दैनन्। जब कर्म इन्द्रियहरू वशमा हुन्छन् तब कर्मातीत अवस्था हुन सक्छ। भन्न त सहज छ, म लक्ष्मी नारायण बन्छु, तर समझ पनि चाहिन्छ नि। बाबा भन्नुहुन्छ डाइरेक्सनमा चल, बाबा बाबा भन्दै गर, बाबासँग हामी पुरा वर्षा लिन्छौँ। यस्तो टिचर कहिले पनि कहीँ पनि मिल्दैन। बाबासँग हामी पुरा वर्षा लिन्छौँ। यस्तो टिचर कहीँ पनि कहिले पनि कहीँ पनि मिल्दैन। यी सबै कुरालाई देवताहरूले पनि जानेका छैनन् भनेपछि आउने धर्मका पछि आउने धर्मकाले कसरी जान्न सक्छन्? यी बाबाले भन्छन्, मैले केही भने पनि सम्झ, यो शिव बाबाले भन्नुभएको हो। यस्तो नसम्झ, यो दादाले भन्नुभएको हो। यो त मेरो रथ हो। यिनले के गर्छन्? तिमी बच्चाहरूलाई राजाई त मैले दिन्छु। यस रथले कहाँ दिन्छन् र? यी त बिल्कुलै खाली छन्। यिनले पनि बाबाबाट वर्षा लिन्छन्। जसरी तिमीले पुरुषार्थ गर्छौ त्यसै गरी यिनले पनि पुरुषार्थ गर्छन्। यिनको पनि विद्यार्थी जीवन हो। ब्रह्मा बाबाको पनि विद्यार्थी जीवन हो। यो रथ लोनमा लिएको छु, तमो प्रधान छ। तिमीले पूज्य देवता बन्नको लागि, मनुष्यबाट देवता बन्नको लागि पढ्छौ। कसैको तकदिरमा छैन भने भन्छन्, मलाई त संशय छ। शिव बाबाले कसरी आएर पढाउनुहुन्छ, मलाई त समझमा आउँदैन। बाबाको याद बिना विकर्म विनाश हुन सक्दैन। पुरा सजाय खानु पर्नेछ। यो राजा स्थापना भइरहेको छ। राजाहरूका कति दासीहरू हुन्छन्। बाबा त राजाहरूको सम्पर्कमा आएका छन्। ब्रह्मा बाबा त राजाहरूको सम्पर्कमा आएका छन्। दासीहरूलाई दाइजो दिन्छन्। यहाँ त यतिका दासीहरू हुन्छन् भने सतयुगमा कति होलान्। यो पनि राजधानी स्थापना भइरहेको छ। बाबाले जान्नुहुन्छ के के गरिरहेका छन्। हरेकको चार्टबाट बाबाले बताउन सक्नुहुन्छ। यस समयमा मरे भने के भन्छन्? कर्मातीत अवस्थालाई सबैले नम्बरवार पछि प्राप्त गर्छन्। त्यसैले यो कमाई हो। कमाईमा मनुष्य कति व्यस्त हुन्छन्। खाना खाँदा पनि टेलिफोन कानमा हुन्छ। यस्ता मनुष्यले ज्ञान लिन सक्दैनन्। यहाँ गरिब साधारण नै बस्छन्। धनीले भन्छन् फुर्सद छैन। ठिकै छ, केवल बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबाले प्यारा बच्चाहरूलाई घरिघरि सम्झाउनुहुन्छ। हरेकलाई यो सन्देश दिनु छ, जसले गर्दा कसैले भन्न नपाओस्, हामीलाई के थाहा शिव बाबा आउनुभएको छ। यस्तो कसैले पनि भन्न नपाओस् भन्नुभयो। सबैलाई बाबाको सन्देश दिनु छ। सारा दिन बाबा बाबा भनिराख। कति बच्चाहरूले धेरै याद गर्छन्। शिव बाबा भन्ने बित्तिकै कति बच्चाहरूलाई प्रेमको आँसु आउँछ। कहिले गएर मिलन मनाऊ, नदेखेर पनि तडपिरहन्छन् र यहाँ देखेकाले फेरि बाबालाई मान्दैनन्, संशयमा आउँछन्। उनीहरूले टाढा बसेर पनि आँसु बहाउँछन्। अनौठो छ नि। ब्रह्माको पनि धेरैलाई साक्षात्कार हुन्छ, पछि गएर धेरैलाई साक्षात्कार हुन्छ। मनुष्यहरूलाई मर्ने समयमा सबैले आएर भन्छन्, भगवानलाई याद गर्नुहोस्। तिमीले पनि शिव बाबालाई याद गर। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुरुषार्थमा मेकअप गर्दै जाऊ। ज्ञान गुण शक्तिहरूले मेकअप गर्दै जाऊ। मौका मिल्यो भने मेकअप गर। कमाई कति ठुलो छ। कोही कोही त यस्ता छन्, जति सम्झाए पनि बुद्धिमा बस्दैन। बाबा भन्नुहुन्छ, यस्तो भन्नु छैन। आफ्नो कल्याण गर, बाबाको श्रीमतमा चल। तिमीलाई बाबाले पुरुषहरूमा उत्तम पुरुष बनाउनुहुन्छ। यो हो लक्ष्य उद्देश्य। बाबाले सेवाको लागि कति युक्तिहरू बताइरहनुहुन्छ। सन्देश त सबैलाई दिनु छ। सबैले भनुन्, यिनले त सत्य भन्छन्। यस लडाईँबाट सारा विश्वमा सुख शान्ति हुन्छ। यस्ता यस्ता पर्चाहरू सबै भाषामा छपाउनु पर्छ। विश्व कति ठुलो छ, हरेकलाई थाहा हुनुपर्छ।
कसैले नभनुन् हामीलाई थाहै भएन, तिमीले भन् भन्नेछौ। अरे हवाई जहाजबाट पर्चा खसाल्यौं, अखबारमा छाप्यौं, तपाईँ बिउजिनु भएन, यो पनि देखाइएको छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा छ, स्वयंमा जति पनि नराम्रा बानी छन् जाँच गरेर तिनलाई निकाल्नको लागि मेहनत गर्नु छ। आफ्नो सच्चा सच्चा चाट राख्नु छ। बाबाको निर्देशनमा चल्नु छ। बाबा भन्नुहुन्छ, स्वयंमा जति पनि नराम्रा बानी छन् जाँच गरेर तिनलाई निकाल्नको लागि मेहनत गर्नु छ भन्नुभयो र आफ्नो सच्चा सच्चा चाट राख्नु छ कि सारा दिनमा मेरो कुनै कर्म इन्द्रियले धोका त दिएन। अनि यसरी आफ्नो सच्चा सच्चा चाट राख्नु छ र बाबाको निर्देशनमा चल्नु छ भन्नुभयो। 2 नम्बरमा छ, यस्तो कुनै कर्म गर्नु हुँदैन जसले गर्दा बाबाको नाम बदनाम होस्। आफ्नो उन्नतिको ख्याल गर्नु छ, अलिकति पनि कुदृष्टि राख्नु छैन। बाबा भन्नुहुन्छ, यस्तो कुनै कर्म गर्नु हुँदैन जसले गर्दा बाबाको नाम बदनाम होस् भन्नुभयो। आफ्नो उन्नतिको ख्याल गर्नु छ, अलिकति पनि कुदृष्टि राख्नु छैन, हरेकलाई आत्मिक रूपमा देख्नु छ भन्नुभयो। आजको वरदानमा छ, देह अभिमानको त्यागद्वारा श्रेष्ठ भाग्य बनाउने सर्वसिद्धि स्वरूप भव। देह अभिमानको त्यागद्वारा श्रेष्ठ भाग्य बनाउने सर्वसिद्धि स्वरूप भव। विस्तारमा देह अभिमानको त्याग गर्नु अर्थात् देही अभिमानी बन्नाले बाबाको सर्व सम्बन्धको सर्वशक्तिहरूको अनुभव हुन्छ। यो अनुभव नै संगम युगको सर्वश्रेष्ठ भाग्य हो। विधाताद्वारा मिलेको यस विधिलाई अपनाउनाले वृद्धि पनि हुन्छ र सर्वसिद्धिहरू पनि मिल्छन्। देहधारीको सम्बन्ध वा स्नेहमा त आफ्नो ताज तख्त र आफ्नो असली स्वरूप सबै छोडिदियो। अब बाबाको स्नेहमा देह अभिमानको त्याग गर्न सक्दैनौ। यही एउटा त्यागद्वारा सर्वभाग्य प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ, देह अभिमानको त्याग गर्नु अर्थात् देही अभिमानी बन्नाले नै बाबाको सर्व सम्बन्धको सर्वशक्तिहरूको अनुभव गर्न सक्छौ भन्नुभयो। त्यसैले यो अनुभव नै संगम युगको सर्वश्रेष्ठ भाग्य हो। विधाताद्वारा मिलेको यस विधिलाई अपनाउनाले वृद्धि पनि हुन्छ र सर्वसिद्धिहरू पनि मिल्छन्। त्यसैले देहधारीको सम्बन्ध वा स्नेहमा त आफ्नो ताज तख्त आफ्नो असली स्वरूप सबै छोडिदियो, बिर्सियो। अब बाबाको स्नेहमा देह अभिमानको त्याग गर्न सक्दैनौ।
यही एउटा त्यागद्वारा नै सर्व भाग्य प्राप्त हुन्छ। त्यसैले देह अभिमानीको त्याग सर्वश्रेष्ठ भाग्य बनाउने सर्वसिद्धि स्वरूप हो। त्यसैले देही अभिमानी बन भन्नुभयो। आजको स्लोगनमा छ, क्रोध मुक्त बन्नको लागि स्वार्थीको सट्टा निस्वार्थी बन, इच्छाको रूपलाई परिवर्तन गर। क्रोध मुक्त बन्नको लागि स्वार्थीको सट्टा निस्वार्थी बन, इच्छाको रूपलाई परिवर्तन गर। ओम शान्ति। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो, मिठे बच्चे, आफूले आफैसँग सोध, म कर्म इन्द्रिय जित बनेको छु। कुनै पनि कर्म इन्द्रियले मलाई धोका त दिँदैन। प्रश्नमा थियो, कर्मातीत बन्नको लागि तिमी बच्चाहरूले आफैसँग कुन चाहिँ प्रतिज्ञा गर्नु छ? उत्तरमा, आफैसँग प्रतिज्ञा गर, मेरो कुनै पनि कर्म इन्द्रिय कहिल्यै पनि चलायमान हुन सक्दैन। मैले आफ्ना कर्म इन्द्रियहरूलाई वशमा राख्नु छ। बाबाले जति पनि निर्देशन दिनुभएको छ त्यसलाई व्यवहारमा ल्याउनु नै छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कर्मातीत बन्नु छ भने कुनै पनि कर्म इन्द्रियबाट विकर्म नगर। माया धेरै प्रबल छ, आँखा धोकेबाज छन्, त्यसैले आफ्नो सम्हाल गर। वरदानमा थियो, देह अभिमानको त्यागद्वारा श्रेष्ठ भाग्य बनाउने सर्वसिद्धि स्वरूप भव। स्लोगनमा, क्रोध मुक्त बन्नको लागि स्वार्थीको सट्टा निस्वार्थी बन, इच्छाको रूपलाई परिवर्तन गर। ओम शान्ति।